दर्शकहरू नमस्कार, पावर न्युजमा हार्दिक स्वागत छ। म सङ्गम बानिया। असार 15 अर्थात् धान दिवस, खास गरी धान रोपाइँमा व्यस्त छन् कृषकहरू र देशैभर धान रोपाइँमा यसपटक आम मानिसहरूको उत्साहप्रद सहभागिता रहेको छ। खास गरी असार 15 का दिनलाई धान दिवसका रूपमा मनाउँदै आएको छौँ र धान दिवसका अवसरमा मानिसहरूले धान उत्पादनलाई बढाउनका लागि देशैभर यस्ता कार्यक्रमहरू भएका छन्।
500को सङ्ख्यामा पर्यटकहरू यहाँ आएको आयोजकहरूले जानकारी दिनुभएको छ र तपाईँले दृश्यमा देख्न सक्दै हुनुहुन्छ अब डोरी रस्साकसी गेम हुँदैछ, हिलोमा रस्साकसी। र यो गेम खास गरी यो खेलमा पर्यटक र नेपालीहरू रमाइलो गर्नुहुनेछ र विदेशी र नेपालीहरूले रस्साकसी खेल खेल्नुहुनेछ र त्यो खेलको माहौल पनि तपाईँलाई देखाउनेछौँ। दर्शकहरू, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ यति बेला विदेशी पर्यटकहरू, खास गरी पुरुष पर्यटक, नेपाली पुरुषहरू र विदेशी पर्यटक पुरुषहरू यो हिलोमा रस्साकसी डोरी तानेर हुने रस्साकसी गेम चलिरहेको छ अहिले। र त्यसको पारिपट्टि खास गरी विदेशी पर्यटकहरूको समर्थनमा युवाहरूले पर्यटकहरूलाई हौसाइरहेका छन्। Your feeling about this festival?
My boss tell me, my hotel boss tell me today is a special day in Nepal. So we are joining with my friend. We are have the about 14 person in my party. It is very big party. I'm really happy. Like I like dancing. I like sing song. Yes.
दर्शकगण, दृश्यमा देखिरहनु भएको छ देशी विदेशी पर्यटकहरू निकै रमाइलो गरिरहेका छन्। खास गरी चाइना र बाट पर्यटकहरूको सङ्ख्या निकै उल्लेख्य मात्रामा रहेको छ र रोपाइँ महोत्सवको रौनक निकै छाएको छ।
G'day, mate. I'm from Australia.
This first time?
Yeah, my first time.
Explain your feeling.
My feeling is, oh, I'm really, really muddy, and it's just so much fun.
About this festival?
Yeah, it's good. It's good. I love rice. So you got to plant the rice if you want to eat rice. I'm really enjoying it. Yeah, it's good.
दर्शकवृन्द, पर्यटकहरू हाम्रा पाहुना हुन्। अतिथिलाई संस्कार गर्न, स्वागत गर्न सिक्नुपर्छ र अतिथिहरूलाई रमाइलोको लागि यति बेला रोपाइँ महोत्सव जुन भइरहेको छ साँच्चीकै यहाँ उनीहरू निकै रमिरहेका छन् र यहाँ अबको केही बेरमा विभिन्न खालका खेलहरू हुनेछन्। हामी तपाईँहरूलाई ती खेलहरू पनि देखाउनेछौँ। दर्शकहरू, पुरुष र महिलाको दुवै रस्साकसी खेलमा खास गरी विदेशी पुरुष र नेपाली पुरुष र विदेशी महिला नेपाली महिलाको रस्साकसी खेलमा दुवै खेलमा विदेशी पर्यटकहरूले जित हासिल गर्नुभएको छ र उहाँहरू निकै खुसी मुद्रामा हुनुहुन्छ। यति बेला उहाँहरूले आफ्नो खुसी साटासाट गरिरहनु भएको छ, दृश्यमा देखिरहनु भएको छ।
दर्शकहरू, 11 वर्ष अगाडि पोखरा पर्यटन परिषदले खास गरी यो अहिलेको जुन सिजन रहेको छ यो सिजन पर्यटन हिसाबले पोखरामा बेमौसमी मानिन्थ्यो र बेमौसमी भएकाले पर्यटनहरूलाई आकर्षण गर्नको लागि रोपाइँ महोत्सव सुरु गरिएको थियो आजभन्दा 11 वर्ष अगाडि। 11 वर्ष अगाडि सुरु गरिएको रोपाइँ महोत्सव अहिले पोखराको एउटा चर्चित पर्व र देशको पर्वको रूपमा परिभाषित भएको छ र अहिले यही रोपाइँ महोत्सवकै लागि मात्रै त्यसको महोत्सवकै लागि मात्रै भनेर पनि विभिन्न देशहरूबाट पर्यटकहरू पोखरा आउने गरेका छन्। र खास गरी अहिलेको यसपालिको महोत्सवमा पर्यटकहरू कतिको सङ्ख्यामा आए यही महोत्सवलाई टार्गेट गरेर र सँगसँगै यो महोत्सवको बारेमा कुरा गर्नको लागि हामीसँग यति बेला हुनुहुन्छ पर्यटन परिषदका अध्यक्ष सूर्य भुजेल। यहाँलाई स्वागत छ पावर न्युजमा।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो रोपाइँ महोत्सव कसरी सुरु भयो? खास गरी हाम्रो यो रोपाइँ महोत्सव भन्दा पनि हाम्रो पेसा थियो र यो काम हामीले सधैँभरि गर्दै आइरहेको काम थियो र यसलाई महोत्सवमा कसरी ढाल्नुभयो?
हो, यहाँले साह्रै नै महत्त्वपूर्ण कुरो उठाउनु भयो। के छ भने असारे रोपाइँ महोत्सव नेपालीहरूको, नेपाल एउटा कृषि प्रधान देश, यसको आफ्नै महत्त्व छ। तर हामी पर्यटन व्यवसायहरू हरेक सिजनमा केही न केही गरौँ भन्ने हिसाबमा विगत 11 वर्ष अगाडि जुन कि असार साउनको बेलामा विदेशीहरू सबै आफ्नो देश फर्कने, यहाँ झमझम पानी पर्ने, केही हुँदैन थियो। त्यसले गर्दा यसलाई पनि एक्टिभिटीमा डेभलप गरौँ न सकिन्छ होला भन्ने हिसाबमा सुरु गऱ्यौँ। त्यो बेलामा हामीले असारे महोत्सव गर्नुको मुख्य उद्देश्य पर्यटकलाई यहाँ हाम्रो नेपाली संस्कार संस्कृति, हाम्रो जुन खेती गर्ने परम्परा छ यसलाई पनि उजागर गर्दै यसलाई मार्केटमा, इन्टरनेसनल मार्केटमा सेल गर्न सकिन्छ भन्ने हेतुले गरेका थियौँ। त्यो हिसाबले आज 11औं संस्करणसम्म आइपुग्दा जुन हिसाबले हामीले सोचेका थियौँ, पहिला एका दुई मात्रै विदेशीहरू आउँथे, हामी यहीँ पोखराका सेरोफेरो आयोजकहरू हुन्थ्यौँ भने आज हजारौँको सङ्ख्यामा तपाईँ हामी देख्दैछौँ आउन थालेका छन् भने आजकै रेकर्डमा हेर्दाखेरि 47 देशका विदेशीहरू यहाँ आएका छन् प्रत्यक्ष भने डाइरेक्टली यो प्रोग्रामलाई भने इन्टरनेसनली कोअर्डिनेट गर्न वर्ष दिनसम्म फोन गरेर कहिले हुन्छ, कसरी आउन सकिन्छ, के के ल्याउनु पर्छ भनेर आउने 4वटा ग्रुप छ भने अन्य पनि धेरै आइरहेका छन्। यसले गर्दा 450 भन्दा बढी विदेशीहरू यहीँ देखिएको छ। यो महोत्सव असार साउनमा पनि हाम्रो नेपाली पारा धान रोप्छौँ, जुन कि नेपालको मुख्य खेती धान खेतीलाई पनि किसानहरूसँगै एग्रो टुरिज्म सँगै लान सकिन्छ भन्ने हेतुले गरेका थियौँ। त्यसले गर्दा आज यो रूपसम्म आइपुगेको स्थिति छ।
दर्शकहरू, असार महोत्सवको यो माहौलमा छौँ। आज असार 15 पावर न्युजमा हामीले पोखराको गाउँखोलाबाट रोपाइँ महोत्सव देखाइरहेका छौँ र यति बेला हामी जहाँ उभिएका छौँ यो गह्रोमा विभिन्न खालका खेलहरू भइरहेका छन्। महिलाहरूको हिलोमा दौडने प्रतियोगिता, पुरुषहरूको हिलोमा दौडने प्रतियोगिता, पर्यटकहरूको हिलोमा दौडने, दौरी तान्ने लगायतका विभिन्न खालका खेलहरू भइरहेका छन् र यति बेला दृश्यमा पनि देख्न सक्नुहुन्छ एउटा पर्यटकहरूको टोली रहेको छ र उहाँहरू पनि निकै रमाइलो गरिरहनु भएको छ। पुरै हिलोमा भिजिरहनु भएको छ, पानीले हिलोमय हुनुभएको छ उहाँहरू पनि। हामी उहाँहरूसँग केही कुराकानी गर्ने गर्नेछौँ। Where are you from?
I'm from the UK.
UK?
Yeah.
And what do you feel?
It's beautiful. It's very राम्रो.
Very राम्रो.
Very राम्रो. It's beautiful. Yeah, it's good. It's good. Ask him.
It's a lot of fun, yeah. Enjoying the races and the pulling the rope and things. So hopefully get lunch later on as well. It's good. It's good fun. Lots of fun.
And you?
Yeah, it's been fantastic, and you guys have all been really kind, so it's been really fun. It's been a really fun day. It's a good day. Good day. Maddie?
Very राम्रो.
Very राम्रो.
धन्यवाद। हामी नेपाली किसानहरू सबैभन्दा बढी धान खेतीमा नै निर्भर रहेका छौँ र त्यसै कारणले गर्दा पनि धान रोपाइँ, धान दिवस अथवा यो असार 15 निकै महत्त्वपूर्ण रहेको छ।
असारको 15 दही चिउरा खाने, साउनको 15 खिर, घरमा छैन शीतलु वचन, यो मनमा छैन थिर। पानीलाई परो रिमी र जिमी, घाम लायो गमाइलो, तिमी र हामी आएको ठाउँमा गरी जाउँ रमाइलो, गरी जाउँ रमाइलो।
पानी पुछाकी छोटाकी खोला मै पनि पुछाकी छोटाकी खोला।
यो असारे गीत गाउँदै असार 15मा ललितपुरको खुमलटारमा आयोजित कार्यक्रममा कृषि मन्त्री हरिप्रसाद पराजुली सहित कृषि मन्त्रालयका अधिकारीहरूले धान रोपाइँ गरेका थिए। असार 15 गते अर्थात् 11औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। धान खेतीमा आधुनिकीकरण, खाद्यान्न आयातमा न्यूनीकरण भन्ने नाराका साथ सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको पहलमा असार 15 गतेका दिन विभिन्न कार्यक्रमको आयोजना भएको छ। कृषि विभाग र नेपाल कृषि अनुसन्धान परिषद नार्कले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका थिए। मन्त्री र सरकारी अधिकारीहरू रोपाईमा सहभागी हुँदा स्थानीयहरूले पनि उत्साह जनाउँदै दिन प्रतिदिन खेतीयोग्य जमिन घट्दै गएकोमा चिन्ता व्यक्त गरे र कृषकमुखी नीति नभएको भन्दै आलोचना गरे। कति वर्ष भयो तपाईँले धान रोपेको, याद छ तपाईँलाई?
हामीलाई? हामी त 1 सालको जन्म हो, 12 वर्षदेखि रोपाइँ गरेको हो। अहिले खेतीपाती धेरै थियो, अहिले छैन, खानु पनि पुग्दैन होइन। अहिले चाहिँ धान बिउ पनि राम्रो हुन्छ, धान रोपेर नि पानी नभए पनि यताउति गरेर पानी त जमाएर ल्याउँछन्, अनि ऊ हुन्छ। कुनै ठाउँमा रोपाइँ
तपाईँले देखेको, तपाईँले जुन 12 वर्षको उमेरमा भनेपछि 2001 सालदेखि भनेपछि 2013 सालदेखि तपाईँ धान रोपाइँमा हुनुहुन्छ। तपाईँले 13 सालको धान रोपाइँ र आजको 2071 सालको धान रोपाइँमा के फरक पाउनु भएको छ?
अब अहिले के फरक पाउने? अब कति वर्षमा बल्ल यो आज एक दिनमा यहाँ आएको छ, नत्र काम रोपाइँ हिँडेको छैन। अनि के भन्ने अब? पहिला पहिला त धान त रोपे पनि थोरै आउँथ्यो, अहिले धेरै आउँछ।
अचेलभरि
अब खेती किसान गर्नुपर्छ होइन, अब आफूले गरे उब्जनी गरेको राम्रो हुन्छ। अब किनेर खानुभन्दा आफ्नो अब खेतीपातीमा भएको राम्रो हुन्छ। तर अब पहिलेभन्दा अहिले अलिक फरक भएको छ क्या। अब खेतीपाती पनि अब धेरै छैनन्, अब सबै अब के के यस्तो बिल्डिङहरू बन्ने, घरहरू धेरै बन्ने, अब खेतीपाती पनि सबै मासिँदै गइसके। अनि त्यो भएर अब धेरै जस्तो मान्छेहरू अब विदेश गएका छन्। अनि अब खेतीपाती नि अब धेरै भए पनि अब मान्छेहरूले गर्न छोडिसके। अब खेती किसान गर्नुपर्छ भन्ने हुन्छ मलाई चाहिँ।
अघिको रोपाइँको झल्को पनि आउँछ। अब बेठी लाउँथे, गीत भन्थे, असारे भन्थे होइन। अघिको असारेको झल्को आउँछ, त्यही अघिको असारे सम्झेर भने हो अहिले। अनि अब अहिले त अब त्यति मेलामा हिँड्न पनि छोडियो होइन। अब कोही जग्गा बेचियो, कोही के के भयो। उ बेलाको भन्दा अहिले अब जे हो राम्रो छ। उ बेला अलि कमाइ थोरै आउँथ्यो, दुःख धेरै गर्नु पर्थ्यो, कमाइ थोरै आउँथ्यो, भोक भोकै हिँड्नु पर्थ्यो, ढिँडो रोटी मुकै भुटिया मुकै खानु पर्थ्यो। अहिले त्यो जमाना गयो। उ बेलाभन्दा अहिले धेरै नै राम्रो छ। अहिले अब जे होस् रोजी छाडी खानु पाएको छ, के खाउँ के लाउँ भन्नु परेको छैन। उ बेलाभन्दा अहिले धेरै नै सर्छेको छ नि।
सरकारी तर्फबाट अथवा नार्कबाट सधैँ धान दिवसमा मात्रै धानको बारेमा सोच्ने अथवा सधैँ एउटा धानको सिजनल रूपमा मात्रै सोच्ने हो कि नेपालको एग्रिकल्चर प्रोडक्सनलाई बढाउनका निमित्त सधैँ सोच्ने हो भन्ने कुरा अलिकति जरुरी ठाने मैले।
अवश्य पनि खेतमा फर्किँदैनन्, किसानहरू देशमा पलायन हुन्छन्। यो कुरो एकदम निश्चितका रूपमा भन्न चाहन्छु। यो नीतिलाई फर्काउनका लागि सरकारले नि नीति पक्कै पनि अपनाउनुपर्छ, नत्र भने अबको लगभग 10 वर्ष पछाडि कृषिमा हाम्रो 81% होइन, कृषिमा हाम्रो 10%मा आइपुग्ने सम्भावना छ।
उनीहरूले परम्परागत रूपमा रोपाइँ गरिरहँदा यहाँ वैज्ञानिक तवरबाट अर्को ठाउँमा रोपाइँ भइरहेको थियो। देशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि यान्त्रिकीकरण गर्न जरुरी छ र यान्त्रिकीकरणको एउटा नमुना र खास गरी धान रोपाइँ गर्ने मेसिन जसबाट यो एउटा सिँगै गरामा रोपाइँ गरिएको छ र आम मानिसहरूले पनि कृषिमा आधुनिकीकरण चाहिरहेका छन् र आधुनिकीकरण यति बेला कृषि क्षेत्रको आवश्यकता हो। र हामी यो मेसिनले कसरी धान रोप्छ र यो मेसिनले धान रोप्ने बारे हामी एकजना दाइसँग कुराकानी गर्न गइरहेका छौँ र खास गरी धान रोपाइँ कसरी अगाडि बढ्छ अथवा यस्तो धान रोपाइँ हुँदा यो मेसिनले कसरी काम गर्छ हामी उहाँलाई सोध्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
कसरी यो धान रोप्छ यो मेसिनले?
यो मेसिनको नाम राइस ट्रान्सप्लान्टर हो र यसमा विशेष गरी यो मेसिनमा चाहिँ चारवटा रोहरू छन्। यो चाहिँ यसलाई हामी 4 रो भन्छौँ। यसमा 6, 8, 10, 12 जति रोल पनि पाइन्छ।
4 1 2।
यसको चाहिँ मेन प्रिन्सिपल के हो भने सुरुमा बिउ राख्ने बेलामा हामीले एउटा त्यो कार्पेट जस्तो फर्ममा आउने गरी बिउ राखेको हुन्छ, एउटा सिस्टमेटिक बिउ हुन्छ र त्यो बिउलाई हामीले यो मेसिनमा फिट गरिसकेपछि अब यसको भित्र भएको हजुर यो चाहिँ बिउ फिड गऱ्यौँ, त्यसपछि हाम्रो यहाँ भएको मेसिनको ज हुन्छ यो टिथले चाहिँ बिस्तारो मान्छेले रोपेको जस्तै गरी यसरी तल तल थिच्छ, त्यसै गरी चाहिँ यो ट्रान्सप्लान्टरले धानको बिउलाई रोप्छ।
यो बिउ यहाँ मेसिनमा फिट गरेर यो यसले एक दिनमा कतिसम्म धान रोप्न सक्छ? यो जुन मेसिन छ अहिले तपाईँहरूले
रोप्नु पर्दाखेरि मान्छेलाई लगायौँ भने 30देखि 35 जना रोपार लाग्छ, तर 5 घन्टामा 1 हेक्टर यो मेसिनले रोप्न सक्छ। भनेपछि अब आफै कम्पेरिजन गर्नुहोस् यो कति चाहिँ धेरै इफिसियन्ट छ भन्ने कुरा।
यो कहाँ बन्छ र यो मेसिन आएको यहाँ तपाईँहरूले ल्याएको यो नमुनाको रूपमा ल्याएको हो कस्तो हो?
यो चाहिँ खासमा चाइनिज हो, हामीले चाइनाबाट एउटा थोरै एमाउन्टमा मात्र लिएर आएको छौँ। र यो मेसिनको कस्तो छ भने अहिलेसम्म नेपालमा म्यानुफ्याक्चर भएको छैन, हामीले टेस्टिङ गरेको छौँ र एडप्सन गरेको छौँ। अब हामीले चाहिँ यसलाई एक्सटेन्सनमा जस्तो फार्मरहरूले प्रयोग गर्नको लागि हामीले सिफारिस गर्ने तर्खरमा छौँ।
धान दिवस तथा रोपाइँ महोत्सव मनाइरहँदा किसानहरू भने यस वर्ष समयमै रोपाइँ गर्न नपाउँदा चिन्तित छन्। समयमै मनसुन सक्रिय नहुँदा रोपाइँ गर्न पुग्ने गरी वर्षा भएको छैन। त्यसैले सिँचाइ सुविधा भएका ठाउँमा मात्र रोपाइँ सम्भव भएको छ। यस वर्ष अहिलेसम्म करिब 8.8% रोपाइँ भएको कृषि मन्त्रालयले जनाएको छ। आकाशे पानीको भर पर्नुपर्ने किसानलाई असार 15 खल्लो भएको छ। गत वर्ष यो समयसम्म झन्डै 15% रोपाइँ सकिएको थियो। असार 15 गतेलाई धान रोपाइँ गर्दै दही चिउरा खाएर मनाउने चलन छ।
असारमा रोप्ने भलपानी छोप्ने साउनमा गर्ने दाइँ, कहाँको तिमी कहाँको हामी भेटोला कहिले काहीँ। यही हो ल।
धान बालीको आधुनिकीकरण गर्दै देशलाई आर्थिक रूपले उन्नत बनाउनका लागि, समुन्नत बनाउनका लागि र देशलाई समृद्ध बनाउनका लागि धानको उत्पादन बढाउन जरुरी छ। आज पनि खाद्यान्न बालीमा हामी भारतसँग परनिर्भर छौँ र धेरैजसो धान र चामलका बोराहरू आज खाइरहेका छौँ र जुन चामलको बोराहरू भारतबाट आयात भइरहेको छन् र यसले गर्दा देशको ठुलो धनराशि भारततर्फ जाने गरेको छ। त्यसै गरी धानको उत्पादनलाई बढाउन सक्ने हो भने यसले देशको पक्षमा र खास गरी आर्थिक वृद्धि दर आम कृषकहरू चाहिरहेका छन्। सरकारले कृषकमुखी नीति ल्याओस्, यान्त्रिकीकरणमा सरकारले सहुलियत दियोस्, डिजेलमा सहुलियत दियोस् र कृषि पेसालाई समुन्नत बनाउनका लागि कृषकमुखी नीति अगाडि सारोस्। यसले देशको पक्षमा र कृषक हितको पक्षमा र देशको उत्पादन बढाउने पक्षमा काम गर्न सक्छ। आम मानिस र आम किसानहरूको अपेक्षा यही छ र धान दिवसका दिन पनि आम मानिसहरू यो उत्पादन बढाउँ भन्ने नाराका साथ आज धान बाली र धानको उत्पादकत्व बढाउनका लागि सहभागी भएका छन्। समयमा पानी नपरेकाले असार 15 गतेसम्म 8.8% क्षेत्रफलमा मात्रै रोपाइँ सम्पन्न भएको छ। कृषि विभागका अनुसार 14,86,951 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुँदै आएको छ। जसअनुसार अहिलेसम्म 1,30,000 हेक्टरमा मात्र रोपाइँ सम्पन्न भएको छ। वर्षिने धान बालीको उत्पादन घट्दै गएकोमा चिन्ता व्यक्त गर्दै कृषि विभागले यसलाई सुधार गरिने बताएको छ।
यो बाली विगत केही वर्षदेखि यसको उत्पादन न्यून भएको अवस्था हो र यो न्यून किन भयो भन्ने कुराको सन्देश हामी आज नेपाल कृषि अनुसन्धान परिषद, कृषि विभाग र कृषक दाजुभाइहरू बीचमा र वास्तवमा यो किसानहरूलाई सम्मान गर्ने दिन पनि हो भने धान उत्पादन किन कम भयो भन्ने किसिमको कुराहरूलाई चिरफार गरेर हामीले सन्देश फैलाएर आगामी दिनमा धानको उत्पादनलाई हामीले कसरी वृद्धि गर्न सकिन्छ भन्ने यसको मुख्य उद्देश्य हो।
धानको उब्जनी बढाउनका लागि परम्परागत बिउहरूलाई प्रतिस्थापन गर्न सके पनि उब्जनी बढ्ने र यसका लागि नार्क लागि परेको सरकारी अधिकारीहरू बताउँछन्।
अब धानको बिउ मात्रै हामीले फेर्न सक्यौँ भने पनि 20 देखि 25% चाहिँ हामीले उत्पादन बढाउन सक्छौँ। र हाम्रो नेपालको कन्टेक्समा के छ भने उन्नत बिउको चाहिँ सरदर, उन्नत जातको सरदर चाहिँ 3 टन प्रति हेक्टर चाहिँ उत्पादकत्व छ भने लोकल जातहरूको 1 टन छ र 2 टन छ। जबकि हामीले बिउ मात्रै फेऱ्यौँ भने पनि 1 टन, मलाई लाग्छ आधादेखि 1 टन चाहिँ उत्पादन प्रति हेक्टर हामी सजिलै बढाउन सक्छौँ।
रोपाइँमा सहभागी भएका कृषि मन्त्री हरिकुमार पराजुलीले सरकारले कृषिमुखी नीति ल्याएकोले अब एक वर्षभित्रै धान आयात गर्नुपर्ने अवस्था नआउने बताए।
एकदम अब यो वर्ष चाहिँ नि हामीले धानलाई चाहिँ नि आधुनिकीकरण गरौँ र धानको आत्मनिर्भरतालाई न्यूनीकरण गरौँ भन्ने अभियानका साथ धान मिसन कार्यक्रम भनेर आउँछ, जसले गर्दाखेरि अहिले देखा परेको करिब 13 अरब बराबरको जुन वार्षिक धानको आयात छ त्यसलाई चाहिँ नि न्यूनीकरण गरिन्छ। यो कुनै धेरै वर्ष लाग्दैन, अर्को वर्षदेखिबाट नेपालले धान आयात गर्दैन भन्ने कुराको सन्देश जान्छ। म किसानको मन्त्री हुँ, म किसान हुँ, अनि म कृषि विधाको मान्छे हुँ।
प्रसारण गर्छौँ,
त्यस कारणले अरू मन्त्रीले भन्ने पढेर भन्छन्, मैले गरेर भन्ने भए हुनाले मेरो भनाइ र अरूको भनाइमा फरक छ।
हामी विश्वास गरौँ।
एकदम।
अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्था इरीको अनुमान अनुसार 1,40,000 प्रकारका रैथाने धानका जात छन्, जसमध्ये 1,17,000 प्रकारका रैथाने जातहरू इरीले आफ्नो जिन ब्याङ्कमा सङ्कलन गरेको छ। नेपालबाट 72 जिल्लामा सङ्कलित करिब 2963 प्रकारका रैथाने धानका बिउहरू फिलिपिन्सको इरी, जापान र इटलीको रोम, नर्वेको इस्लाम वार्डको जिन ब्याङ्कमा राखिएको छ। तर नेपालले धानमा आत्मनिर्भर बन्न नसक्दा अहिले पनि भारतबाट आयात गर्नुपर्ने अवस्था छ। त्यसैले धानलाई आत्मनिर्भर बनाउनका लागि सरकारले कृषि नीतिलाई परिमार्जन गर्न जरुरी छ। देशले कृषिलाई प्रमुख प्राथमिकतामा राखे पनि कृषिले जुन रूपमा देशलाई दिनुपर्ने उत्पादन अथवा दिन सकिरहेको छैन। देश आज पनि कृषिमा परनिर्भर भइरहेको छ। त्यसैले युवा पुस्तालाई कृषितर्फ आकर्षित गराउँदै धान बाली लगायत देशको कृषि उत्पादनलाई बढाउन जरुरी छ। यो आशा र अपेक्षा आम मानिसको छ र युवा पुस्तालाई यसमा लगाउन सक्ने हो भने देशले कृषि क्षेत्रबाट धेरै ठुलो फड्को मार्न सक्छ। यससँगै आजका लागि पावर न्युज यति नै। क्यामेरामा टिभी जर्नलिस्ट केदार महर्जनलाई धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।